जुन खालको यो मल्लरानी यो विशाल डाँडोमा यो हाइटमा आजको जुन कार्यक्रम राख्नु भएको छ, म लोकबहादुर सर सहित हामीले पहिले पनि भनेका थियौँ, बुटोल क्षेत्रमा रहनुहुने साथीहरू, दाङ क्षेत्रमा रहने साथीहरू, प्युठानमा रहने साथीहरूको बिचमा एउटा अलिकति छलफल गरौँ है, अन्तर्क्रिया कार्यक्रम राखौँ है भन्ने खालको कुराहरू चलिराखेको थियो। तथापि प्युठान पहिलो भयो। प्युठान हरेक क्षेत्रमा पहिलो छ, शिक्षा क्षेत्रमा होस्, विकास निर्माणको क्षेत्रमा होस्, सबै क्षेत्रमा पहिलो हुँदाहुँदै यो अन्तर्क्रिया कार्यक्रम राख्नेमा पनि यो प्युठान पहिलो भयो। म यसको लागि यो टिमलाई, सबै टिमलाई म हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। प्युठानसँग दाङको अत्यन्त मिठो सम्बन्ध छ। हामी प्युठानबाट बसाइ सरेर कतिपय दाङ गएका छौँ, अर्घाखाँचीबाट बसाइ सरेर दाङ गएका छौँ। दाङ र प्युठानको यति धेरै सम्बन्ध छ। प्युठानमा स्वर्गद्वारी छ, प्युठानमा हरेक ठाउँहरू छ, पर्यटकीय क्षेत्रहरू। ती पर्यटकीय क्षेत्रहरूलाई पनि हामी दाङसँग जोडेर दाङको समृद्ध, प्युठानको समृद्धि सबै हामी नेपालीहरू मिलेर यी ठाउँहरूलाई पनि अलिकति अगाडि लैजाने, पर्यटकीय क्षेत्रहरूलाई पनि विस्तार गर्ने सहितका कामहरू हामी सबै मिलेर गर्नेछौँ। म विशेष विशेष धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु लोकबहादुर सरले उहाँको।